कोरोनाको आशंकामा शुक्रराज ट्रपिकल अस्पताल टेकुमा भर्ना भएका 5 जनामा संक्रमण देखिएन। भर्ना भएका मध्ये 23 जना घर फर्किए। कोरोनाको संक्रमण फैलिन नदिन त्रिभुवन विमानस्थलको चेक जाँचमा कडाई। सबै देशबाट आउने नागरिकको स्वास्थ्य परीक्षण थालियो। थरुहटको आम हडतालका कारण तराईको जनजीवन प्रभावित। यातायातका साधन नचल्दा सर्वसाधारणले पाए शास्ति। बसन्तपुरमा चिर ठड्याएसँगै सुरु भयो होली। भीडभाडमा होली नखेल्न सरकारको आग्रह। राष्ट्रिय सभाका 19 सदस्यको 2 वर्ष कार्यकाल सकिँदै नवनिर्वाचित सदस्यको शपथ भोलि। गाँजा खेतीलाई वैधता दिन माग गर्दै बागमती प्रदेश सभामा विधेयक दर्ता। प्रदेश सांसद केशव स्थापित भन्छन्, गाँजाबाट मुलुकलाई समृद्ध बनाउन सकिन्छ। स्याङ्जामा ट्र्याक्टर दुर्घटना हुँदा एकजनाको मृत्यु, दुईजना घाइते। ज्यान गुमाउने बिरुवा गाउँपालिका वडा नम्बर 7 का 26 वर्षीय वनदोज गुरुङ। जबरजस्तीकरणीको अभियोगमा सिद्धबाबा भनिने कृष्णबहादुर गिरी कारागार चलान। पूर्वपक्षका लागि थुनामा राख्न अदालतको आदेश। सप्तरीको इनरवामा जन्ती र गाउँले युवाबीच कुटाकुट, 3 जना घाइते, एकजनाको अवस्था गम्भीर। मकवानपुरबाट 6 किलो सुनसहित एक भारतीय पक्राउ। बरामद सुनको मूल्य 4 करोड बढी भएको प्रहरीको भनाई। पाल्पामा सडकबाट टिप्पर खस्दा चालकको मृत्यु। मृत्यु हुनेमा नवलपरासी सुनवलका 32 वर्षीय मधु मगर। धादिङको मलिखुबाट 25 किलो लागु औषधसहित 2 जना पक्राउ। मोटरसाइकल जाँच गर्ने क्रममा चरेस बरामद। ट्रकको ठक्करबाट युवकको मृत्यु भएपछि सर्लाहीको सासापुरमा अवरुद्ध पूर्व पश्चिम राजमार्ग सुचारू। 9 लाख क्षतिपूर्ति दिने सहमति। जंगली हात्तीको आक्रमणबाट सप्तरीको भवानीपुरमा एक महिलाको मृत्यु। मृत्यु हुनेमा 55 वर्षीय मजादेवी सरदार। जिल्ला अस्पताल भोजपुरमा दक्ष स्वास्थ्यकर्मी नहुँदा बन्द भएको प्रसुति सेवा 7 महिनापछि पुनः सञ्चालनमा। ग्रामीण महिला लाभान्वित। बाँकेमा सुरु भयो can infotech मेला। फागुन 24 गतेसम्म चल्ने मेलामा प्रविधिको जानकारी दिने। वैदेशिक रोजगारीमा जाने कामदारको श्रम स्वीकृति तत्कालका लागि स्थगित। कोरोना संक्रमित मुलुकमा अत्यावश्यक बाहेक काममा नजान सरकारको आग्रह। आज सुनको मूल्य प्रति तोला 300 बढ्यो। तोला 78,300 रुपैयाँमा कारोबार। चाँदीको मूल्य भने स्थिर। आईसीसी वरीयतामा नेपाल 3 स्थान तल झर्दै 15औं स्थानमा, शीर्ष स्थानमा पाकिस्तान। एसीसी इस्टर्न रिजनमा सिंगापुर र हङकङको लगातार दोस्रो जित, दुवै टिमको अङ्क समान। अमेरिकासँग शान्ति सम्झौता भएको भोलिपल्टै गर्यो तालिबानले युद्धको घोषणा। विदेशी सैनिकमाथि आक्रमण नगर्ने, अफगान सुरक्षाकर्मी निशानामा। कोरोनाको त्रासपछि भारतको उत्तर प्रदेशका विद्यालय बन्द गरियो। भारतमा 6 जना संक्रमित भेटियो। भारतको पटियाला हाउस अदालतद्वारा निर्भयाको दोषीको फाँसी स्थगित। अदालतको आदेशप्रति निर्भयाकी आमाले पोखिन आक्रोश। कोरोना भाइरसका कारण मृत्यु हुनेको संख्या 3100 नाग्यो। विश्वभर करिब 90,000मा संक्रमण भएको पुष्टि।